संघीय संरचना अनुसार कोशी प्रदेश अन्तर्गतको उदयपुर जिल्लाको 8वटा स्थानीय तहमध्ये ऐतिहासिक महत्व रहेको उदयपुरगढी गाउँपालिका एक हो। उदयपुर जिल्लाको सदरमुकाम गाईघाटबाट 36 किलोमिटर उत्तर पश्चिम क्षेत्रमा रहेको साबिकका भोलाए डाँडा, पञ्चावती, डुम्रे, बर्रे, तावाश्री गरी 5वटा गाउँ विकास समितिलाई समेटेर उदयपुरगढी गाउँपालिका निर्माण गरिएको हो। उदयपुरगढी गाउँपालिका 5मा पर्ने उदयपुरगढी उदयपुरको पुरानो सदरमुकाम पनि हो। उदयपुरको नामसँग उदयपुर गढीको मातृ सम्बन्ध रहेको पाइन्छ। उदयपुर जिल्लाको नामाकरणदेखि सदरमुकामसम्मको इतिहास उदयपुर गढीस्थित जोडिएको छ। विक्रम सम्वत 2028 साल अगाडि उदयपुर जिल्लाको सदरमुकाम साबिकको पञ्चावती गाउँ विकास समितिमा पर्ने त्यही उदयपुर गढीमा थियो। 2028 सालबाट यता सदरमुकाम गाईघाटमा सारिएको हो। उदयपुर गढी राजा उदयसिंह नामका सेन वंशका राजाले राज्य गरेको स्थान हो। पछि पृथ्वीनारायण शाहले आक्रमण गरेपछि उदयपुर गढी राज्य गोर्खा राज्यमा समावेश भएर अहिलेको नेपाल निर्माण भएको हो। राजा उदयसेनका बारेमा जिल्लाका विभिन्न विद्वानसँग विभिन्न धारणाहरू सुन्न पाइन्छ। प्राध्यापक डाक्टर सोमप्रसाद खतिवड़ाद्वारा लिखित उदयपुर गढीको इतिहास र पर्यटन नामक पुस्तकमा स्मिथ सम्वत 1324तिर मिथिलाको तिरहुते राज्य पतन भएको हुनाले त्यसको केही समयपछि उदयपुर गढी स्थापना गरिएको हुन सक्ने देखिन्छ। यस्तै स्थानीयका अनुसार सन् 1760मा उदयपुरको चौदण्डी गढीका राजा विक्रमसेनका भाइ उदयसेन उदयपुर गढीमा चौदण्डीको क्षेत्रीय प्रशासक भई आएर शासन गरेपछि आफूलाई राजा घोषणा गरेका थिए। उदयपुरको नाम पनि उदयसेनले नै आफ्नो नामबाट राखेको र उदयपुर गढीमा दरबार बनाएर शासन सुरु गरेको स्थानीयको भनाइ छ।
पहिला चाहिँ उदयसेन राजाले राज्य गर्नुभएको यो विजय प्राप्त गरेको ठाउँ होइन, एकदमै यो पुरानो इतिहास बोकेको ठाउँ हो। हुन चाहिँ अब बिचमा यो 2028 सालमा सदरमुकाम चाहिँ यहाँबाट गाईघाट गएपछि अलिकति यो चाहिँ अब यो सडक अनि यो खानेपानी होइन, विद्युतीय हिसाबले एकदमै विकट ठाउँ थियो। अब अहिले यो पछाडि चाहिँ जब होमस्टे सुरुवात भयो अनि होमस्टे सुरुवात भएपछि हामीले 4-5 वर्ष होमस्टे चलायौँ। त्यस पछाडि स्थानीय सरकार सञ्चालन भएपछि यहाँ गाउँपालिकाको केन्द्र बन्यो। गाउँपालिकाको केन्द्र बनेपछि अब बाटोमा पनि सुधार भएको छ, खानेपानी पनि व्यवस्थित हुँदैछ होइन। अनि अब पर्यटनकै हिसाबले हेर्ने हो भने पनि जुन इतिहास ऐतिहासिक कुराहरू छन् तिनीहरूलाई चाहिँ अब संरक्षण सम्वर्धन गर्ने कोसिस चाहिँ गरिराख्नु भएको छ पालिकाको तर्फबाट। अब पुरानो गढी त्यतिखेर जङ्गल थियो, त्यहाँ चाहिँ यस्तो सामान्य भग्नावशेष मात्रै थियो, तर पछि त्यसलाई उत्खनन गरेर होइन, त्यतिखेर उदयसेन राजाले राज्य गरेको अवस्थामा त्यहाँको भग्नावशेष कस्तो थियो त भनेर खोजी गरेर उहाँहरूले अन्य विभिन्न सिन्धुली गढी अनि यो यता चौदण्डी गढी, विभिन्न यो उसको के अरे भोजपुरको यो हतुवा गढी, उहाँ पनि गएर यहाँको अग्रज व्यक्तित्वहरू गएर त्यहाँको अनुगमन गरेर अब यहाँ चाहिँ कस्तो बनाउने त भनेर उहाँहरूले एउटा डाटा सङ्कलन गरेर होइन, अनि त्यस पछाडि यहाँ चाहिँ यो उदयसेन राजाले राज्य गरेको अवस्थामा चाहिँ भग्नावशेष यस्तो खालको थियो भने एउटा अनुमानको आधारमा चाहिँ त्यहाँ अहिले राम्रै बनाउनु भएको छ। जे होस् पर्यटकहरू प्रशस्तै आउनुहुन्छ। अब दैनिक अब सामान्य रूपमा यति नै भनेर हामीले अहिलेसम्म कि इन्ट्री चाहिँ गरेका छैनौँ, तर आउनुहुन्छ 20 जनाभन्दा बढी नै दैनिक रूपमा नै आउनुहुन्छ। अब कहिले कहिले त अब प्राय 200-300 जना पनि हुन्छ। अब पिकनिक खानलाई आउनुहुन्छ, यहाँ सबैजना रमाइलो मान्न आउनुहुन्छ, धेरै ठाउँहरूबाट आउनुहुन्छ मान्छेहरू।
स्थानीयका अनुसार पृथ्वीनारायण शाहका फौजले 16 जुलाई सन् 1773मा उदयपुरको चौदण्डी गढीमाथि आक्रमण गरेर कब्जा जमायो र त्यसको ठिक 2 दिनपछि 18 जुलाईमा उदयपुर गढी आक्रमण गरेको थियो। पृथ्वीनारायण शाहका फौजका कमान्डर अमरसिंह थापा, स्वरूप सिंह कार्की, अभिमान सिंह बस्नेत लगायतले उदयपुर गढीमा आक्रमण गरेपछि राजा उदयसेन आफ्नो प्यारो वस्तु मादल लिएर गढी नजिकैको जंगलको ओडारमा लुक्न गए र सोही स्थानमा अलप भएको गढीका जानकारहरूको भनाइ छ।
उदयपुर गढी एउटा ऐतिहासिक, धार्मिक र ऐतिहासिक दुवै हिसाबले महत्त्वपूर्ण स्थल हो हैन। यहाँको हावापानी पनि त्यत्तिकै रमणीय छ। दृश्य अवलोकनको हिसाबले पनि यो हिमाल र तराई दुईटैको दृश्य अवलोकन गर्न सकिने ठाउँ भएको हुनाले यसलाई यसको पर्यटकीय सम्भावना प्रचुर मात्रामा छ र त्यसै अनुरूप हामीले उदयपुर गढीलाई पर्यटन विकासको एउटा केन्द्रको रूपमा विकास गर्नको निम्ति विगत समय वर्षदेखि नै करिब 5-6 वर्ष अगाडिदेखि केही पूर्वाधारहरूको निर्माण गरेर अगाडि बढ्ने क्रममा हामी छौँ। त्यस अन्तर्गत हामीले यहाँका ऐतिहासिक स्थलहरू जस्तै टुँडिखेल, अब त्यहाँ एउटा भ्यू टावर निर्माण गर्ने काम भएको छ। त्यसै गरी यहाँको ऐतिहासिक धार्मिक स्थल पञ्चावती मन्दिर, त्यसको जीर्णोद्धार गर्ने काम पनि गरियो र मुख्यतः पर्यटन विकास बोर्डको र उदयपुर गढी गाउँपालिकाको साझेदारितामा अलि महत्त्वपूर्ण काम भनेको चाहिँ हामीले त्यो पुरानो गढी भनिन्छ, त्यो गढीको पुनर्निर्माण गर्ने काम गरेका छौँ। अहिले पछिल्लो चरणमा यहाँ आउने स्थानीयदेखि बाहिरतिरका सबै किसिमका पर्यटकहरूले चाहिँ एउटा गन्तव्यको रूपमा पुरानो गढी आउने जाने गर्नुभएको छ।
उदयपुर गढीको इतिहास पुरानो र समृद्ध छ। यस किल्लाले मल्लकालीन युद्धदेखि औपनिवेशिक सङ्घर्षहरूसम्म महत्त्वपूर्ण भूमिका निभायो। यहाँको संरचना र किल्ला निर्माणको शैलीले उस समयमा नेपालका शासकहरूको सामरिक रणनीति र सामर्थ्यलाई दर्शाउँछ। राजा उदयसिंह नामका सेन राज्यमाथि पृथ्वीनारायण शाहले आक्रमण गरेपछि उनी अलप मात्र भएका हुन्। अहिले पनि गढी दरबार पारीको जंगलको डाँडामा मध्य दिनमा र रातको समयमा उदय सेनले मादल बजाउने गरेको र मादलको आवाज आउने गरेको प्रत्यक्ष सुन्न सकिन्छ भन्ने स्थानीयको जनविश्वास रहेको छ। उदयपुर गढी समुद्री सतहबाट करिब 1300 मिटरको उचाइमा अवस्थित छ। उत्तरमा सेताम्मे हिमालहरू र दक्षिणमा समतल तराईका फाँटहरूका दृश्य अवलोकन उदयपुर गढीबाट गर्न पाइन्छ। उदयपुर गढीलाई कोशी प्रदेशकै पर्यटकीय केन्द्र बनाउन सकिने सम्भावना पनि रहेको छ। उदयपुर गढीको मुख्य आकर्षण भनेको गढी मन्दिर, पञ्चावती माई मन्दिर, केउरेनी मन्दिर, चुला ढुङ्गा, शिव पार्वती हुन्। पुरानो गढीको भग्नावशेष, टुडीखेलको गढीस्थान, संसारी माइथान, गढीकै पुरानो बरपिपलको बोट, ऐतिहासिक पोखरीको वर्षौं पुरानो इतिहास छ। यस्तै घ्याम्पा थुम्काको सिद्धथान मन्दिर, बज्ने ढुङ्गा मन्दिर, हाडेटार शिवजी गुफा, केउरेनी महादेव मन्दिर हेर्न लायक रमणीय ठाउँ छन्। भारतबाट समेत देखिने र पूर्वाञ्चलको धेरै स्थानबाट देखिने गढीको डाँडाबाट उत्तरमा सगरमाथाको रेन्जमा रहेका हिम श्रृङ्खला, दक्षिणमा चुरे श्रृङ्खलाका साथै तराईको समथर जमिन देख्न सकिन्छ। यहाँबाट बाराको ताप्ली पोखरी, चित्रेथाम लगायतका भूभाग पनि देख्न सकिन्छ। उदयपुर गढीमा अवस्थित पञ्चावती गढीमाईको पुरानो मन्दिर संरक्षण र उचित रेखदेखको अभावमा मन्दिरका महत्त्वपूर्ण देवीका मूर्ति लगायत ताम्रपत्र तथा धातुका वस्तु चोरी हुँदै आएका छन्। पौराणिक महत्त्व बोकेका सम्पदाहरू भग्नावशेष अवस्थामा हुनु तथा संरक्षण गर्न नसक्दा ओझेलमा समेत पर्दै गएको छ। गढीमा उदयसेनको कुलदेवीको रूपमा रहेको पञ्चावती देवीको मन्दिर पनि छ। गढी क्षेत्रमा पर्यटन विकासको लागि पनि उदयसेनको दरबार परिसरलाई पुरातात्विक विभागले संरक्षणमा खासै चासो नदिएको स्थानीयवासीको गुनासो छ। तर स्थानीय सरकारको पहलमा उदयपुर गढीको पुनर्निर्माण तथा संरक्षणको पहलहरू भइरहेको छ। तर पनि स्थानीय सरकारको पहल मात्र पर्याप्त नहुने गाउँपालिकाका अध्यक्षको भनाइरहेको छ।
यो उदयपुर गढी चाहिँ हाम्रो सङ्घीय सरकारको 100वटा गन्तव्यमध्ये यो पनि एउटा गन्तव्यभित्र पर्छ हैन। यो चाहिँ एउटा ऐतिहासिक ठाउँको रूपमा हामीले लिएका छौँ, किनभने यो उदयपुर जिल्लाको नाम नै यो उदयपुर गढीबाटै यसको नामाकरण भएको भन्ने बुझिन्छ हैन। यो चाहिँ पहिला उदयपुर जिल्लाको सदरमुकाम पनि यहीँ थियो र 2028 सालमा चाहिँ यहाँबाट गाईघाट सरेको भन्ने सरेको छ हैन। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै ऐतिहासिक रूपले हेर्ने हो भने चाहिँ यो उदयपुर गढी चाहिँ एउटा पर्यटक हिसाबले एकदमै सम्भावना बोकेको चाहिँ हामीले महसुस गरेका छौँ। किनभनेदेखि यो चाहिँ एउटा आवाजातको हिसाबले पनि हाम्रो यो मदन भण्डारी हाइवेबाट करिब करिब 8 किलोमिटर मात्रै अब उत्तर साइडमा पर्छ र हामीले चाहिँ यो 8 किलोमिटर बाटोलाई चाहिँ सङ्घीय समूह पूरक रकम र गाउँपालिकाको रकम र प्रदेश समूह पूरक रकम र गाउँपालिकाको रकम 50-50% हिसाबले चाहिँ हामीले त्यो 8 किलोमिटरमा चाहिँ अब 2 देखि 3 वर्षभित्रमा चाहिँ पिच गरिसक्ने भन्ने हामी लक्ष्य राखेका छौँ र अझै सङ्घीय सरकार, प्रदेश सरकारसँग पनि हामीले चाहिँ माग गर्ने काममा हामीले अगाडि बढाइरहेका छौँ। र पिच भइसकेपछि अब जुन वैकल्पिक हाइवेबाट चाहिँ हजुरको यो गढी आइपुग्न 8 किलोमिटर बाटो चाहिँ करिब करिब 15 देखि 20 मिनटमा आइपुग्ने सम्भावना छ होइन। र यहाँ चाहिँ एउटा चाहिँ ऐतिहासिक पहिला इतिहास सूर्य वंशका राजाहरूले चाहिँ राज्य गरेको भन्ने बुझिन्छ होइन। र हामीले चाहिँ यो ऐतिहासिक ठाउँलाई चाहिँ अलिकति अगाडि बढाउनको लागि चाहिँ हामीले योभन्दा आजभन्दा 3 वर्ष अगाडि चाहिँ हामीले चाहिँ सङ्घीय रकम 70% र पर्यटन मन्त्रालयको समय रकम 70% र हाम्रो गाउँपालिकाको 30% रकम म्याचिङ गरेर चाहिँ हामीले करिब करिब 2.5 करोड बराबरको चाहिँ हामीले पुरानो गढीलाई चाहिँ एउटा गढी किल्लाको रूपमा चाहिँ एउटा काम गरेर चाहिँ एउटा उदाहरणीय काम पनि गर्न हामी सफल भएका छौँ होइन। र बेला बेलामा चाहिँ यसमा चाहिँ हजुरको नेपाली सेनाहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ होइन। र अब यहाँ चाहिँ यस्तो यस्तो चाहिँ एउटा नयाँ एउटा पुराना चाहिँ अझ बरका गाछीहरू, पिपलका गाछहरू प्रशस्तै भेटिन्छन् होइन। अब यो हामीले चाहिँ कति वर्ष अगाडिको हो भनेर चाहिँ कुराकानी गर्दा बुझ्दाखेरि चाहिँ आजभन्दा 70-80 वर्ष अगाडिका चाहिँ बुढापाकाले पनि हामीले चाहिँ थाहा पाउँदाखेरि पनि यो रुखहरू, यी बर पिपलका रुखहरू यत्रै थियो भन्ने कुराहरू गर्नुहुन्छ होइन। र यहाँ चाहिँ एउटा महत्त्वपूर्ण एउटा साक्षात् शक्ति भएको चाहिँ मन्दिर, पञ्चायती माईको मन्दिर पनि छ होइन। र यहाँ चाहिँ धेरै अब पर्यटकहरू चाहिँ दर्शन गर्न भेट्न पनि आउँछन् र कतिपय चाहिँ आउने दर्शन गर्न आउने मान्छेहरूको चाहिँ आफ्नो भागल अनुसारको चाहिँ होइन ऊ चाहिँ पुरा भएको पनि भन्ने पनि अब भनाइहरू सुन्न पाइन्छ। त्यसले गर्दाखेरि अब यसलाई अझै हामी जे जसरी हुन्छ अब 3 वर्षभित्रमा चाहिँ अब नेपालटारबाट जुन 8 किलोमिटर गढी आउने बाटो हो त्यसलाई पिच बनाएर चाहिँ हामी अझै यसलाई चाहिँ अब अलिकति राम्रो ढङ्गले चाहिँ व्यवस्थापन गर्नेतिर हामी लागिरहेका छौँ।
ऐतिहासिक तथा पर्यटकीय क्षेत्र उदयपुर गढी दरबार पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको कालखण्डमा र राणा शासनको अन्त्यका लागि महत्त्वपूर्ण भूमिका रहेको थियो। पुरानो सदरमुकाम उदयपुर गढी आउने आन्तरिक तथा बाह्य पर्यटकका लागि स्थानीय महिलाले होमस्टे सञ्चालनमा ल्याएका छन्। झण्डै 6 वर्षदेखि सञ्चालित 16वटा होमस्टे दर्ता भए पनि 10वटा सञ्चालनमा रहेको छ।
हाम्रो होमस्टे भनेको हामी 9 घरमा छौँ अहिले। एक घर चाहिँ भर्खर थप्ने भनेर कुरा हुँदैछ। 9 घरमा चाहिँ पहिले सुरुदेखि नै हो। पानी र बाटोले गर्दा अलि हाम्रो आउने पर्यटकहरू आइरहन सक्नु भएको छैन। अझै पनि राम्रो गरी बाटो पिच भइदियोस्, पानी राम्रो गरी आइदियोस् र आउने पर्यटकहरूलाई पनि सेवा सुविधा हामीले आफ्नै गाउँमा फलेको होमस्टेमा खुवाउन पाए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। पहिले त हामी फुलमाला उनेर उहाँहरूलाई आउने पाहुनाहरूलाई स्वागत पनि गर्थ्यौँ, हामीलाई थाहा पनि दिनुहुन्थ्यो। तर अहिले चाहिँ गाउँपालिका भएर यो भित्र क्यान्टिन भइसकेपछि चाहिँ हामीले थाहा पनि पाउँदैनौँ। होमस्टे एकदम सेलाको अवस्थामा छ भनौँ न अहिले चाहिँ।
ऐतिहासिक तथा पुरातात्विक महत्व भएका कारण सरकारले उदयपुर गढीलाई पर्यटकीय केन्द्र बनाउने उद्देश्यले 100 गन्तव्यभित्र पनि पारेको थियो। चारैतिरको भूभाग हेर्न हिमाली र तराईका दृश्य देख्न पाइने, गर्मीयाममा चिसो र शीतल हुने हुँदा पर्यटकको रोजाइमा पर्दै आएको छ। गाउँपालिकाको केन्द्र रहेको उदयपुर गढीदेखि करिब 1 किलोमिटर उत्तरमा रहेको ऐतिहासिक स्थल गढी दरबारले पुनर्निर्माणपछि अहिले वास्तविक आकार लिइसकेको छ। करिब 250 वर्षअघि निर्मित गढीको ध्वस्त भग्नावशेषलाई पुनर्जीवन दिँदै पालिकाले पुरानो गढीको पुनर्निर्माण गर्ने कार्य सम्पन्न गर्न लागेको गाउँपालिकाका अध्यक्ष मानबहादुर केप्छाकी मगरले बताउनुभयो।
अब खास गरिकन पहिला मैले अहिले पनि कुरा गरेँ, 2028 सालमा चाहिँ खानेपानीकै समस्या देखाएर चाहिँ सदरमुकाम सरेको भन्ने बुझिएको छ होइन। तर अहिले आएर अब खानेपानीको समस्या करिब करिब 90% चाहिँ हल भइसकेको छ। अब करिब करिब गढीबाट जुन अहिले गढीबाट चाहिँ गढीमा आउने खानेपानी चाहिँ हजुरको पहिलाको साबिकको डुम्रे गाविसको चाहिँ भेडीखोर भन्ने ठाउँको मुहान छ, त्यहाँबाट गढी आइपुग्न जम्मा यसको लम्बाइ चाहिँ 22 किलोमिटर छ। तर 22 किलोमिटर भए तापनि होइन अहिले प्रदेश सरकार अब गाउँपालिका सङ्घीय सरकार मिलेर चाहिँ करिब करिब गढीमा चाहिँ खानेपानी 90% चाहिँ समस्या हल भइसकेको छ। अब लामो चाहिँ दूरी भएको हुनाले कहिलेकाहीँ अब खानेपानीको पाइप साइप फुटेर केही प्राविधिक समस्या आएर केही समयमा केही कुनै कुनै बेला अलिक समस्या भएको बुझिन्छ, नभए करिब करिब खानेपानीको समस्या यहाँ छैन। अब पर्यटकीयहरू आउने को हिसाबमा बस्ने हिसाबमा चाहिँ पहिला होमस्टे अलिकति व्यवस्थित भएको थियो, तर अहिले आएर चाहिँ अलिकति होमस्टे चाहिँ अलिकति निष्क्रिय भएको देखिन्छ हैन। र सामान्य अब 20-30 जना मान्छे आउँदाखेरि बस्न खानको लागि चाहिँ यहाँ होटलहरूको व्यवस्थाहरू छ।
गढी दरबारमा तत्कालीन सैनिक बङ्कर, कोतखाना, युद्धपोत र सुरक्षा संयन्त्रको ध्वस्त संरचनालाई पुनर्संरचना गरी पुरानो स्वरूपलाई जस्ताको तस्तै बनाइएको छ। पृथ्वीनारायण शाहको फौजी कारवाही कालको इतिहास झल्काउँदै पर्यटन विकास गर्ने उद्देश्यसहित गाउँपालिकाले लामो समयदेखि त्यहाँ पुरानो गढीको पुनर्निर्माण योजना सञ्चालन गर्दै आएको छ। पुरानो गढीको वरिपरि 130 मिटर गोलो बङ्कर रहेको छ। त्यस्तै बङ्करको बीचमा 500 मिटर व्यास सहितको गोलाकार अग्लो भागमा अष्टकोण आकारको गढी निर्माण गरिएको छ। बङ्कर नाघेर गढी क्षेत्र प्रवेश गर्न फलामे पुल निर्माण गरिएको छ। गढीभित्र कोतखाना भवन र इनार बङ्कर पुनर्निर्माण गरिएको छ। प्राचीन गढीलाई जस्ताको तस्तै स्वरूपमा झल्काउने गरी काँचो ढुङ्गा चिल्लो र निश्चित आयतकारमा ढालेर कलात्मक बनाएर जडान गरिएको ढुङ्गा कुदेर अत्यन्तै सुन्दर र आकर्षक बनाइएको छ। करिब 250 वर्ष अघि 2200-2400 राज्यमध्ये एउटा राज्य रहेको उदयपुर गढी र चौदण्डी गढीलाई शाहवंशीय राजा पृथ्वीनारायण शाहका सेनाले कब्जा गरेका थिए। पूर्वबाट किराँत वंशका ओल्लो किराँत, पल्लो किराँत र माझ किराँत कब्जा गर्दै आएका शाहका सेनाले राज्य एकीकरणको क्रममा विजयपुर गढी, हतुवा गढी, चौदण्डी गढी कब्जा गर्ने क्रममा उदयपुर गढीमा युद्धपोत स्थापना गरेर लडाईँ गरेको उदयपुर जिल्लाको इतिहासकारहरूको भनाइ छ।
जनश्रुति अनुसार चाहिँ उदयपुर गढीमा उदयचन्द्र सेन नाम गरेका राजाले राज्य गर्थे भन्ने सुन्नमा आएको छ। त्यो ऐतिहासिक पृष्ठभूमि हेर्दाखेरि त्यो लिखित चाहिँ त्यसको बारे ती उदयचन्द्र राजाको बारेमा भेटिँदैन। तर के चाहिँ जनश्रुतिको अनुसार छ त भन्दा उदयचन्द्र राजाले शासन गरेका, त्यसैको आधारमा उदयपुर नाम भएको र उदयचन्द्र राजा राति पुरानो गढीबाट भूगोल पार्कसम्म सेतो घोडामा चढेर चाहिँ आफ्ना सेना लिएर हिँड्छन् भन्ने चाहिँ प्रशस्त सुनेको, हामीले देखेको भन्ने मान्छे पनि कोही कोही अझै पनि छन्। त्यो उदयपुरको नाम चाहिँ त्यसरी रहेको भन्ने छ। अब यहाँ एकीकरणको बेलामा लडाइँ नै भएको भन्ने चाहिँ अब यो एकजना सुजित मैनालीले लेख्नुभएको किताबमा यहाँ लडाइँ भएको भनेर लेखिएको छैन। त्यो चाहिँ पृथ्वीनारायण शाहको सेना सुनकोशी हुँदै आएको र ओखलढुङ्गाको सुनुवारहरूले सुनकोशी तर्न सहयोग गरेको भनेर उल्लेख गरेको छ। र अहिले एकजनाले लेख्नु भएको छ उदयपुर गढीमा पनि 1830मा लडाइँ भएको भन्ने चाहिँ कौशल चेम्जोङ भन्नेले लेख्नु भएको छ। अब त्योभन्दा पहिलेको इतिहासमा हामीले देखेको त्यो सुजित मैनालीले लेखेकोमा चाहिँ देखिएको छैन। शिलान्यास भन्ने किताब छ, त्यसमा उल्लेख भएको छैन। खास गरिकन त्यतिखेर के देखिन्छ भने चौदण्डी गढीको एउटा सानो प्रशासनिक इकाइको रूपमा उदयपुर गढी रहेको भन्ने देखिन्छ। चौदण्डी गढी र विजयपुर गढी पूर्वको दुईटा गढीमा लडाइँ भएको भन्ने कुरो स्पष्ट छ। यहाँ चाहिँ त्यसपछि चौदण्डी गढी विजय गरेर पृथ्वीनारायण शाहको सेनाबाट विजयित इलाका भइसकेपछि 1872 को आसपासतिर जिल्लाको सदरमुकाम उदयपुर गढीमा स्थापित भएको भन्ने कुरा अहिले पछिल्लो उसमा चाहिँ त्यस्तो आउँछ। र पछिसम्म पनि हामीले थाहा पाएको के थाहा पाएका थियौँ भन्दाखेरि दसैँको यो चाहिँ नि फुलपाती मनाउनको लागि यहाँबाट यो चाहिँ नि उदयपुर गढीबाट विशेष मान्छे 4-5 जना मान्छे त्यहाँ पूजाआजा गर्नको निम्ति नौरथको बेलामा खटिएर चौदण्डी गढी जाने अनि उहाँ पूजाआजा गरेर फर्केर आउने चलन चाहिँ पछिसम्म थियो। अब त्यो हल्ला चाहिँ के गर्थे भने कतिपल्टसम्म त त्यो तोप बोकाएर यहाँ ल्यायो, यहाँ ल्याइपुर्यायो, फेरि भोलिपल्ट त उहीँ पुग्थ्यो भन्ने हल्ला पनि थियो। त्यो अनि त्यसपछि के गर्ने त भन्दा अनि त्यो तोपलाई तोपको नाललाई चोट लगाइदिएपछि त्यसपछि चाहिँ अडियो भन्थे। दुईटा तोप पछिसम्म पनि थियो, त्यो पछि भोजपुर लगियो भन्ने कुरो सुन्नमा आएको छ। त्यसरी 1872तिरदेखि यहाँ चाहिँ सदरमुकाम प्रशासनिक केन्द्र सुरुवात भयो। त्यतिखेर अब मोरङतिर औलो लाग्थ्यो, सप्तरी मोरङमा औलोको बेला भएको हुनाले यहाँको बडा हाकिमले मोरङ सप्तरीहरू पनि हेर्थे भन्ने कुरो छ। घोडामा जान्थे अरे, त्यसपछि उता बास्न बस्ने, अनि फेरि बाटबाटामा घोडा राख्दै यहाँबाट त्यहाँ पुर्यायो, त्यहाँबाट उहाँ, उहाँबाट फेरि अनि त्यो पालो पालो गर्दै यहाँ आउँथे अरे भन्ने कुरा छ। यसरी प्रशासनिक केन्द्र रह्यो र 2028 सालसम्म यो चाहिँ नि रह्यो। 28 साल जेठ 9 गते यहाँबाट सदरमुकाम गाईघाटको बोक्सेमा स्थानान्तरण भयो। त्यसपछि उदयपुर गढी ओझेलमा पर्यो।
उदयपुर गढी केवल एक ऐतिहासिक किल्ला मात्र होइन, यो स्थान स्थानीय समुदायको सांस्कृतिक र सामाजिक जीवनको अभिन्न हिस्सा पनि हो। यहाँका परम्परागत रीतिरिवाज र चाडपर्वहरूले यसको सांस्कृतिक धरोहरलाई जीवन्त बनाइराखेका छन्। उदयपुर गढी किल्ला एक ऐतिहासिक किल्ला जसले नेपालको गौरवपूर्ण अतीतलाई जिउँदै राख्छ। यसको संरचना, इतिहास र सांस्कृतिक महत्व आजको दिनमा पनि यसको सम्मान र संरक्षणको आवश्यकता औलाउँछ। यस किल्लाले हामीलाई पुरानो संस्कृतिको, परम्पराको र इतिहासको सम्झना गराउँछ। उदयपुर गढी घुम्न जाउँ, पर्यटन प्रवर्धनमा टेवा पुर्याउँ।